आफ्टर लङ टाइम पछि होइन, खुट्टाको हाल घरमा बस्नु पनि खासै काम देखिएन।
बात तो सही है।
हेर्दा मात्र सजिलो, वान मिस्टेक गर्यो भने। चल न। सो फाइनली, फाइनली, फाइनली भन्दै
हामी चाहिँ पुग्यो, तर यार।
सो हेलो नमस्ते गाइज, फेरि आफ्टर लङ टाइम पछि चाहिँ न्यू भ्लग स्टार्ट गर्दैछौँ हामी चाहिँ। र मसँग हुनुहुन्छ मनोज सर। सो त्यही हो, welcome, welcome back, back, back to my channel है त गाइज। मोटो भ्लग आफ्टर लङ टाइम पछि होइन, खुट्टाको अब हाल अझै यस्तो छ, देखिनु नै सक्नुहुन्छ। बाइकको यस्तो छ हाल। आज चाहिँ थोरै छोटो राइड हानिदिउँ भनेर हामी चाहिँ घरदेखि निस्किसक्यौँ। घरमा बस्नु पनि खासै काम देखिएन।
बात तो सही है।
अनि अलिकति भ्लग नबनाएको पनि धेरै दिन भइसक्यो, त्यही भएर हो। मनोज सर त्यहाँ जाँदै हुनुहुन्छ, उहाँको बाइक निकालिसक्नुभयो, मेरो अब निकाल्नु पर्ने हुन्छ। त्यही नै हो। अब के भ्लग चाहिँ कन्टिन्यू हेरेर साथ दिनु होला भन्न चाहन्छु है त। त्यही हो, बाइक निकालिदिउँ। राम, राम, राम। मनोज सर चल्दिने, मेरो चाहिँ कसरी घुमाउँछ हौ। राम, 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 राम। क्या हेरिस, अलिकति ब्याक आइज मेरो भाइ। सर्ट, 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 स्याबास। तर सबै यो के भन्छ गाइज, भुइँ छ क्या एक कमलो, अनि के भन्छ, बाटो माटोमा पसिजान्छ। सो मलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एक्सिडेन्ट भएदेखि भ्लगहरू बनाएको थिइनँ मैले चाहिँ, आज चाहिँ बनाइदिउँ न त भनेर है त गाइज। सपोर्ट दिनु होला बाटो फेरि। सोलो राइड। ल, बाटो यस्तो छ गाइज, देख्न सक्नु नै हुन्छ। हेर्दा मात्र सजिलो, वान मिस्टेक गर्यो भने कामै लाग्दैन। सो त्यही है त, मनोज सर अगाडि हिँडिसक्नुभयो, हामी पछाडि देख्न सक्नुहुन्छ। धुलो त के उडाइदिने यार, क्या बबाल।
छोटो भइगएछ यो त माथि। ल बस। तेल हेर्दैछस्?
झोला चाहिँ किन बोक्नु? ढोका चिक्ने।
किन? यो चेन झऱ्यो सर। वाउ। गाडी आ वाइ वरुण। सो, त्यही हो ल, माइला सरलाई पनि लिएर आइसकेँ। ए, आम्बो। छाडा नबोल्नु।
बात तो सही है।
भ्लग छ क्या भ्लग, तर माइक छैन, हावाले।
बल्ल बल्ल मेरो भ्लग आयो।
यहाँदेखि गइदिन्छ के छ र। सो, आयो। अगाडि अगाडि हामी पछाडि पछाडि। भेटाउनै गाह्रो। केटाहरू। ए, आउनु। म त आइजानुहुन्छ भनेर अङ्कल बिस्तारै आइपुग्यो।
बाहिर हिँडेको बिसामा के हुन्छ?
त्यो गएको होला सायद जस्तो लाग्यो। आम्मा, बाइक के हो त, साउन्ड सुन्दो त्यस्तै। गएको?
गएको।
बिस्तारै चल्दै फेरि भ्लगमा सकिन्छ। भ्लगको अवस्था के भयो?
तेल हाल्नु कि होइन? तेल हाल्नु कि नहाल्नु
होला? पुग्छ होला। जाम।
एक सक्यो भने नि ढल्दैछ।
त्यति टाढा जस्तो त लाग्दैन।
एकचोटि ट्राई पनि गर्नुपर्छ नि त।
यो पिच पनि सबै बिग्रेछ, बालेन शाहले कहिले बनाउनु हो?
ओए
मऱ्यो मऱ्यो, धेरै कारणले मरेको, अब तैँले दुःख पाइस्। ठेल्दैन। त्यही हो, भ्लग चाहिँ भनिरहेछ। के के बोलिँदैछ त्यो त खासै थाहा भएन। ठ्याक्कै बिच बाटोमा हाम्रो सरको बाइक स्टार्टै बन्द भयो। यस्तै हुन्छ कहिलेकाहीँ। के गरौँ
ओए, कहाँ टच भइरहेछ हौ?
चस्माले गर नि,
चार गियरमा हामीले झारेको त नि के यता घुमाएर हौ। हस्पिटल
हामी ठेल्थ्यौँ दुईजनाले।
मिलेर भइहाल्छ नि।
ल ठेल
स्टार्ट गर्छ ल भाइको आउँछ।
ठेल न, कहाँ मलाई मात्रै छोड्दै। अलिक माथि नै लानु ल, यस्तो उकालोमा हुँदैन दुई गियरमा, फेरि नै मऱ्यो भने।
गर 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 गर।
अलिक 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 परै जाने क्या।
अलिक
वा आँप त के हो, फेरि लास्ट उकालो पऱ्यो नि त। बोल न, देखिरहेछु।
म चाहिँ गएँ है, के अरे मोक्तान।
लन्डन एट
ए
पोस्ट गरेको छैन भन्दै थियो। बिग्रियो भने त घोडाङ गयो फेरि।
कति सीमित है यहाँ चाहिँ।
धुमा चाले उडेदेखि डर लाग्दैछ अलिक।
धुम्म चाले चाहिँ यता नगर है, फास्ट कुरो चाहिँ
त्यही हो, यस्तोमा ओभरटेक हान्दा परदेखि अर्को आयो भने सक्छ।
के क्या हो।
बेसी बेसरी घुम्न लाग्छ। पैसा बिना के गर्नु? नुहाउनु बाँकी यहाँ मेरो भाइ पनि नुहाउनु पर्नेछ। पिच त जाँदै छैन होला है। यस्तै बाटो जान्छ कि क्या? यस्तै बाटो जान्छ।
पक्का रिजर्भ नगरेर हौ केटा, पहिल्यै माथिदेखि आउँछ।
ए भर्खर नयाँ लगाएको रहेछ नि। आम्मा, स्पिड दिनु छैन त बाइक त के भयो?
क्या बाटो सेम यार, खोटाङ जाने बाटै जस्तो रहेछ, त्यस्तै डाँडा काँडा।
पुरा रहेछ सही जानु।
हो?
जानै छोड्नु।
हामी गए।
गजबको बाटो आयो है। देखो न, देखो न गाइस, देखो न।
अफरोड हानिदियो नि, के छ र?
ए, यहाँ मात्रै रहेछ।
ए।
चलो। चलो।
जोत्ता जोत्ताले दुई गियरमा तान्दो रहेछ।
पसल
वाउ।
वाउ।
नाइस यार।
देखो न, देखो न।
सरको खोलालाई खिच्दिउँ।
खोला।
दामी। बाटो चाहिँ डेन्जर रहेछ।
त्यसकै हो।
उता कहाँ हो?
बाइक जान्छ होला नि।
यतैदेखि जान्छ जस्तो लागेको थियो, कुरो त होइन हौ।
छिमेकी त रहेछ।
हजुर, त्यस्तै त्यस्तै हो।
दुईजना गइन्छ?
गइन्छ होला बिस्तारै।
लु त।
अब बाइकै जानु भन्छ केटाहरू। ठिकै होला नि बाटो त। सेट। राम्रो भयो के? सानो रहेछ नि त बाटो पनि। अफरोडमा फेरि सरलाई भेटाउन गाह्रो। ल है। यता त आम्मामा, झर्दा त गइँदो रहेछ त नि गोर्खाली। डेन्जर रहेछ। गएको गएको गएको।
सर भएर नि।
नजाम होला हौ यहीँदेखि सर।
त्यसको फेरि स्टार्ट बन्द भएपछि डल्लै सिङ्गल त सक्सेस होला।
तातेपछि। आम्मा, जाँदा त सकिन्छ कि झर्दा पो बिजोग हुन्छ क्या।
चाँठा म झारिदिन्छु।
बात तो सही है।
यहाँसम्म।
म भन्दैछु क्या यस्तो। आइज, आइज, उठा। पेट्रोल गयो।
ला, आज पनि फुट्यो होइन?
ल।
पोखेको होला।
पेट्रोल छैन रे। उ स्ट्यान्ड हाल्दा माथि। अनि यस्तो बाटो घुमाउने नै छैन क्या, त्यत्रो काटेर पनि भएन। स्ट्यान्ड हालिस्?
यो त बाङ्गियो। पेट्रोल नि झरेछ।
ल, यो के हो? पेट्रोल हो यो?
पेट्रोल र उनै पोखेछ एकै।
आज पनि हेर न, यो जानेवाला। कहाँदेखि झरेको यो?
फेरि फुट्यो कि के हो? यसरी पोख्यो कि माथि।
आठो।
यो के को डल्लो?
अनि यस्तो बाटो।
यो पनि गयो।
हे सर, हावा बाटो ठट। हँ? त्यही त म यहीँ बिर्सौँ भनेको यार। ढोत्तो भएको नि। नखुट्टाले भ्याउँछ बाइक चाहिँ।
बिस्तारै केटा, बिस्तारै।
बिस्तारै झार। यतादेखि थामिदिउँ ल। यो यता खुट्टा आयो भने भ्याइँदै भ्याइन्न।
माथिल्लोपट्टि चाहिँ थाहा
माथिल्लोपट्टि चाहिँ टाउको घुमेन। ब्रेक हाल्नु पछाडि। अनि यहाँदेखि काट्नु खोजेको क्या, यहाँदेखि। एकैचोटि यहाँ माथि गयो, ठ्याक्कै भ्यान।
भ्यू चाहिँ देखाउन अब यहाँदेखि।
यही त बोक्ताङ हो।
देखि।
दामी छ। यही त बोक्ताङ डाँडाको।
सर, यो झोलामा।
एउटा फोटो खिच्देऊ न मलाई।
भरे फर्किँदा खिचौँ न।
एकछिन पछि खिचौँ।
यो
माथि खिच्नुपर्छ, यो त के हो र?
ठाउँ चाहिँ पत्ता लगाऊँ त कहाँ हो? के?
यस्तो बाटोमा जानु।
अब के गर्नु त?
छैन बोक्ताङ डाँडा।
पसल छ हो। तर यो त गोठाल गर्ने बाटो यहाँ। माथिदेखि थियो क्या, यो बाटो नै होइन।
तपाईँ कहाँसम्म जानुभयो? छि, ए।
यो पनि हो, हुनु चाहिँ होइन। तर माथिदेखि राम्रो थियो नि त।
यतादेखि जाउँ न, यतादेखि।
छैन बाटो।
अनि कुरम।
बाटो तलदेखि जाँदैछ त, निस्कौँ न उति त होला।
यस्तो त लाग्दैन पनि होला। इक्कु जस्तो।
लाग्छ नि है,
सर कसम, इक्कु जस्तो उफ्रिनुहुन्छ त।
घुमायो।
केराला गाडी देखाउँछ होला। त्यहाँ त च्यान गाडी। यो चाहिँ लाग्यो भने जिन्दगी सक्यो।
रियल घर हो। यो ऊ बनाएको नि त उनीहरूले।
यो गेट हो।
मेयर साहबले पैसा बचाएको नि त।
बाटो नै यो नै होइन यार।
कहाँ छिरियो फेरि?
यहाँ मलाई खिच न हौ, यो नाच्नु।
ए हेर कुरो, कुरो हेर कुरो।
बोक्ताङको यात्रा।
फाइनल्ली यहाँ बाजेको घर रहेछ।
ओहो सर नमस्ते गर्नु, नमस्ते गर्नु। विष्णु विष्णु।
हामीलाई बाटो देखाइदिनुहोस् त बाजे।
कहाँ छिर?
केही छैन त अनि। फाइनली यो चाहिँ यहाँ कस्तो वाउ। आइया। बस्ने ठाउँ भएन कि यो?
Finally guys. पुग्यौँ है।
पुगेको अब।
सास बढ्दो रहेछ। सो फाइनली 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 भन्दै बोक्ताङ डाँडा पुग्यो, तर सुनसान रहेछ अहिलेको समयमा।
हामी चाहिँ पुग्यो तर यार सुनसान छैन,
सो केही छैन, यति राम्रो भ्यू हेर्न पाइने रहेछ।
तर गर्मीले
दामी यहाँदेखि कोसी देखिँदैछ। के हुँदैछ गर्मी।
स्वाहा
सो यस्तो रहेछ ठाउँ चाहिँ। ब्लग ठुलो ठुलो मान्छेहरू आइरहेको थियो क्या।
आइरहेको थियो, अहिले छैन।
बेलाको नगरपालिका 6 बोक्ताङ डाँडा भनेपछि हुरुक्कै हुने।
सातको
ए सात हो यो?
हो।
ए हुरुक्कै हुने थियो कोही कोही।
यहाँ माथि बसाउँछ होला
म पनि, म चाहिँ
उयो त्यहाँ तल छ त नि।
त्यो त पानी सानी केही
फोनबाट हेरेर एक दिन आउँछु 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 भन्दै सरलाई भन्दै थिएँ, आज फाइनली पुगियो।
भन्दै थिएँ। फाइनल्ली गाइस मेरो 5 लाखको चस्मा होइन।
दामी टाढा होइन, तिनजना आएको यहाँ, त्यो एकजना हाम्रो केटा, यहाँ ऊ मनोज सर।
प्याराग्लाइडिङ जाओस्
सो त्यही हो, दामी रहेछ। भ्यूको कुरा गर्नु पर्यो भने दामी छ। के फोटो हान्नुभयो ब्लग?
अरे यो चाहिँ के हो?
जय नेपाल, नेपाल मेरोको पत्ता नहीं।
यो के को टङ्ग्री हो? ए यो चाहिँ नि हावा कता गइरहेछ भन्ने टङ्ग्री।
कस्तो कस्तो कन्फिडेन्ट हो भन्छ।
एकदमै बब्बल।
आइफोन देखा न, आइफोन
मेरो पनि छ नि फेरि।
आइफोन।
हो राखेर होला।
मलाई एउटा फोटो खिच्दैन त्यहाँ।
सत्य हो, अलिकति आउँदाखेरि बाटोमा एक्सिडेन्ट भन्दा पनि अप्ठ्यारो बाटो
हल्का
ओइ
रहेछ, खुट्टाले नभएको कारण पल्टे ए लडिएछ। सो के छैन त्यतिको त।
सो केही होइन, ठिक छ।
म त यहाँ आएपछि त कस्तो
म त ढल्ने ढल्ने।
यहाँहरू फोटो लिइरहेछ। दामी। यता पनि हेर्दा
ओइ
पोस्ट चाहिँ दिन्छ क्या। त्यही नै हो, हेलमेटहरू चाहिँ हामीले बोकेर आएको, बाटो चाहिँ थाहा नपाएको कारणले हामी हिँड्दै आयौँ।
ओडेलो टालो हेलमेट।
यहाँ रोड कहाँनिर हो?
रोड यहाँ माथि आउनु पर्ने हो क्या, यो घरको माथि। तर कस्तो साइको यहाँदेखि आइयो नि त नि यार,
ए
त्यो तैँले त बेकारको हो कि राम्रो हो?
यो बनाएको हौ उहाँहरूले।
हामी बाइकदेखि आएको मरिन्थ्यो क्या, बाटो यस्तो रहेछ, बाटोले गर्दा टेन्सन भइदियो। यस्तो रहेछ यहाँ ठाउँ होइन। म चाहिँ यस्तै अवस्थामा आइदिएको, धेरै दिन भएको थियो नि ब्लग नबनाएको हाम्रो, त्यही कारण।
मलाई देखाऊ।
बोक्ताङ जाउँला पानीपुरी खाउँला पसल चाहिँ खालाखुट खै छैन पनि।
गाईघाट भ्यू
म देख्न जाउँछु।
दामी। प्याराग्लाइडिङ कि के भन्छ त्योहरू चाहिँ
यहाँ माथि छ प्याराग्लाइडिङ
नपाइने भयो।
यहाँ छ त।
त्यही हो, मजा आयो। भनेपछि पुगिहालियो आजको दिनमा, खुसी लाग्यो है त। अब फोटोहरू बनाइ खिचेर हामी चाहिँ फेरि फर्किनु पर्ने हुन्छ, त्यही हो है।
देखाउ न यहाँ मलाई यसरी भनेर यसरी ए देखाउ त्यो झन्डाहरू अनि यसरी।
देखिरहेछ जस्तै। ल ल ल ल ल ल ल ल सरको टाउको।
लेख्यो।
बबाल।
बबाल।
हेलो, नमस्ते अनि नमस्कार सम्पूर्णमा। आजको हाम्रो बोक्टाङ डाँडाको के भन्छ?
राइड यात्रा।
राइड यात्रा चाहिँ समाप्त हुन लागिसक्यो भन्दा पनि भइसक्यो। हामी चाहिँ घुमफिर गरेर हिँडेको है।
सो त्यही है, मैले बोल्नुपर्ने कुरा सबै मनोज सरले फालाफुल हानिसक्नु भएछ।
फाला।
यसलाई चाहिँ अझै भिडियो खिच, भाइरल गर्दै मलाई। केटाहरू उल्टै बेजत हान्छ।
ल सर, हाम्रो अन्तिम बोक्टाङ डाँडालाई।
ल, बाई बाई। बाई बाई गर्दै बोक्टाङ, तपाईँ पनि गरिदिनु।
बाई। केही छैन सर।
Bye guys.